शिक्षकले पढाउँदा पढाउँदै कसरी कन्सन्ट्रेट हुने? जस्तो अस्ति पनि मैले इक्जाम्पल दिएको थिएँ, फेरि दिन्छु। मसँग यति ज्यादा पेपर छ भने मात्र म तपाईँलाई पेपर बाँड्न सक्छु कि, धेरै छ नि त यहाँनिर, होइन? तपाईँसँग छैन भने म पेपर लु तपाईँलाई यति, तपाईँलाई यति भनेर दिन सक्छु। यदि तपाईँसँग पेपरै छैन भने तपाईँ दिन सक्नुहुन्न। स्कुलमा हामीले ध्यान दिने हो कि लिने हो? दिने हो, दिने हो कि? बाटोमा हिँड्दाखेरि हामीले ध्यान दिने हो कि लिने हो? सरी, दिने हो, होइन? मोबाइल चलाउँदा ध्यान दिने हो, मान्छेसँग गफ गर्दा ध्यान दिने हो, मान्छेको नाम सम्झिँदा ध्यान दिने हो, थ्योरम सम्झिँदा ध्यान दिने हो। हामी नर्मल डेली एक्टिभिटिजमा जे जति पनि गर्छौँ हामी ध्यान दिँदैछौँ, बाँड्दैछौँ क्या, हरेक कुरामाथि ध्यान बाँड्दैछौँ। अब ध्यान दिनको लागि तपाईँले कुनै न कुनै यस्तो स्रोत खोज्नुपर्ने हुन्छ जहाँबाट तपाईँ ध्यान लिन सक्नुहुन्छ, होइन त? अभियस छैन त? मैले पेपर तपाईँलाई बाँडी मात्र राखेँ भने कुनै न कुनै दिन त मेरो पेपर सकिन्छ नि त। अब मैले यस्तो स्रोत खोज्नु पऱ्यो जहाँबाट म पेपर धेरै लिन सक्छु, होइन त? तपाईँले यो टिचरले पढाएको कुरामा ध्यान दिनु छ भने तपाईँले स्कुलमा पुग्नुभन्दा अगाडि नै बिहानै तपाईँले यस्तो कुरा गर्नु छ जुनबाट तपाईँमा धेरैभन्दा धेरै ध्यान आओस्, लिन सक्नुहोस्। अनि मेडिटेसनको जे जति पनि ट्रिक्सहरू छ यसैको लागि बनेको हो। तपाईँ बिहानै आधी घन्टा मात्रै चाहिँ ध्यान गरेर जानुहुन्छ भने तपाईँको यो जुन मैदान छ, मानसिक युद्धको मैदान छ, यो मैदानमा तपाईँ आधी घन्टाको मात्र ध्यान लिएर जानुहुन्छ भने यो तपाईँलाई दिनभरि पुग्नेवाला छ, बुझ्नुभयो? बिहानै यति धेरै ध्यान लिएर हिँड्नु आफूसँग कि जति दिए पनि तपाईँको ध्यान नसकियोस् क्या, बुझ्नुभयो है? ओके।